तिनजनाको लागि। अनि यहाँ चाहिँ यति उब्रेछ। चाहिँ हामी चाहिँ चाउचाउ बनाउँदैछौँ। यहाँ चाहिँ टुपियम दुईवटा छ अनि तिनवटा चाहिँ वाइवाई छ। यहाँ चाहिँ पानी उम्लिँदैछ। यहाँ चाहिँ छ रेडी तिनजनाको लागि। अनि यहाँ चाहिँ यति उब्रेछ। के भयो? हामी चाहिँ चाउचाउ खाँदैछौँ है। यहाँ चाहिँ छ चाउचाउ। हाम्रो अनुहार चाहिँ देखिँदैन एकछिनै।
अडिन्छ यस्तो त।
अब चाहिँ हुन्छ।
अँध्यारो अँध्यारो बत्ती बाल्नु न।
हुन्छ। तिम्रो अनुहार देखेन सिजल।
नदेखाउनु खोजेको।
ल।
त्यो बोतल हटाउनु न।
देख्दैन नि त्यो बोतल। देख्दैन। ल। रेडी ल। रेडी खाजा। एउटा मात्रै मैले लगाएको, त्यही भएर पिरो नभएको होला।
बेसी पिरो खान्छ।
उहाँ थियो त।
होइन, भयो। पुगेन।
हजुर, हुन्छ।
होइन, खानु छ, नुहाइदिएर खानु छ।
अब म खानु।
ल्याइदेऊ, ल्याइदेऊ, ल्याइदेऊ। म चाहिँ मन लाग्यो।
पिरो भयो?
कुदिसक्यो।
अनि पिरो खाने मान्छे पिरो हुन्छ।
बनाउनु, बनाउनु, फेरि
करेन्टको त सबै।
मैले यहाँ झन् अर्को पिरो नलाएको दुइटा। त्यत्रो पिरो भयो।
खानु तिमी अझै?
खान्छु।
लोभ पनि कति लोभ गरेको।
खा न, के हुन्छ? त्यो खाएर पनि पिरो भइसक्यो। उसले पिरो भइसक्यो।
उसले अलिक कम्ती दिनु खाना। अलिकति गुलियो के अरे, त्यो बटारे। त्यसले
खाऊ, खाऊ।
धेरै छ सुभाषी।
त्यति छैन। बाँकी।
है? कति पिरो बनाएर?
अघि खाएको।
तातो
तातो?
अँ, म नखाने।
हँ?
नखाने।
सुभाष, कसरी कसरी तिमी भात कसरी खान्छ?
खाऊ। हँ? खान्छु। त्यो छैन त्यति।
म उयो पनि बनाउनु पर्ने। ए, त्यो पो मैदा, के पो? रोटी।
रोटी बनाउने? नखानु चाम्रे?
हँ?
खानु। कहिले खानु? म बेलुका नखाने मान्छे त आज चाम्रे रोटीसँग त मिठो हुँदैन त्यो चिकन।
नत्र नबनाउनु।
यो अचार पनि पिरो रहेछ।
यहाँ के को बनाएको यो चटनी चाहिँ?
यो टमाटर तिलहरू होला।
योभन्दा करेन्ट चाहिँ पिरो हुने क्या हो त्यो?
करेन्ट चाहिँ अझै पिरो हुन्छ है।
होइन, कुन चाहिँ मैले एकचोटि लगेको थिएँ, त्यो चाहिँ पिरो न पिरो भएको थियो, यो होइन होला त्यो।
करेन्ट चाहिँ पिरो हुन्छ।
होइन, अर्को एउटा।
अहिले
अर्कै खालको निक्लेको थियो।
क्विक्सको आएको छ कि अहिले, चिजवाला मिठो छ त्यो।
चिज लाग्यो?
अँ, क्या मिठो छ। त्यो बनाएर खानुहोस्, हामी म बनाउनु न। मेरोमा बनाएर। त्यो चाहिँ क्विकको आएको, मिठो छ। हाम्रो त्यो कहिले खाने ग्रेभीवाला क्या त्यो।
ए।
सुक्खावाला होइन, ग्रेभी।
बहिनीले मजाले उयो बनाएर खान्छ।
है, पिरो खाँदैन धेरै।
धेरै पिरो खान्छ।
सेजालाई गाह्रो भयो।
ऊ त खोर्सानी पनि टोक्छ। हामी त बरु खानु सकिँदैन, ऊ त धेरै खान्छ।
हाम्रो त
दुई टक खोर्सानी टोक्छ।
कहिले काहीँ त मलाई त के हुन्छ थाहा छ, भोक लागिरहेको हुन्छ होइन, अनि यसो तरकारी के के सागहरू पाएछ भने त अनि सक्दो पकाउँछु कि, अनि साइडमा भात खान्छु। कस्तो मिठो हुँदो रहेछ फेरि।
म त पापड टमाटर खानु मन लाग्छ, भात चाहिँ मिठो हुन्छ।
सिसीको।
पिरो खाने मान्छे सिसी खाएको हुन्छ।
पिरो नखाने रहेछ उसले। थाहा पाइसक्यो।
मुखमा पोल्छ क्या।
पिरो खानु मन लाग्छ तर ऊ पिरो हुन्छ है उसलाई चाहिँ।
सुभाषिस त अहिले मजाले पिरो खान्छ।
मलाई ऊ सानो चाहिँ खान्छ अलिअलि, ठुलो चाहिँ खाँदै खाँदैन।
सुभाषिस किन खाने भएको थाहा छ? उसको साथीहरूले अहिले त अलिक ठुलो भयो नि त, अनि चटपटेहरू कोलाको सामान ल्याउँदो रहेछ, अनि मोलेर एकैठाउँ खाँदो रहेछ क्या, अन्त एउटा खाली टाइममा के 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 गरेर बानी भएको क्या। नत्र त कहाँ घरमा त रुन्थ्यो पो, पिरो बनायो भने त रिसाएर गर्थ्यो। अहिले त खान्छ।
अन्त स्कुल गएपछि मात्रै सक्नु नानीहरू।
स्कुल गएपछि टेस्ट पनि मिठो भयो तर होइन।
योभन्दा पनि जो पहिला खान्छ रातो चटपटे।
रातो त त्यो धुलो लगाएको हुन्छ।
पिरो हुन्छ यहाँ सबै आउँदैन।
त्यसले पेट पोल्छ नि फेरि खोर्सानीको धुलो।
यो त्यो त अचार खाइदिँदैन नि त, कसले खान्छ र है?
हुन्छ हुन्छ।
खान्छ?
खाँदैन।
म त मुकबाङ बनाउँ भनेको सुभाषले एकैछिनमा खाइसक्छ, अनि 3 मिनटको के बनाउँछ? छिटो खान्छ नि त भाइले।
हाम्रो नानी चाहिँ 2 घन्टा लाग्छ खानुलाई, सिधा सिधा।
मजाले खिचेछ माथिबाट।
म त देखेको छैन।
कति मिनटको भयो?
6 मिनट।
ए, 10 मिनटको बनायो टुक्क।
म चाहिँ बदाम खान्छु। म पानी खानु लाग्यो। तिमीले पहिला बाख्रा हेर्नु जाऊ ल, अब खेल्दै बस्नु ल, मैले काम गर्छु। यो बदाम लगाएको मिठो छ, बदाम बदाम।
आजको मेरो मुकबाङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अनि छोटो मिठो मेरो मुकबाङलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला मैले भन्न चाहेँ हजुर।